ल म एउटा कार्य उसमा छु क्या, बर्थडेमा।
ओ के छ
यो सब हेर्ने यसरी है।
ल, यहाँ
ओहो,
न्युज टाइम भयो।
हाम्रो अभिभावक है अरू होइन, अब यो रेडियोको चाहिँ नेतृत्वकर्ता। आज खास गरेर हाम्रो नेपाली रेडियो नेटवर्कको चाहिँ एउटा ऐतिहासिक दिन, रेडियोको जन्मदिनको समेत महत्त्वपूर्ण तिथि हो आज। बिहान चाहिँ एकजना हाम्रो अनिल गिरी दाईले लेख्दै हुनुहुन्थ्यो, एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तिको जन्मदिन आज छ भनेर लेख्दै हुनुहुन्थ्यो ट्विटरमा, एकदम भाइरल भइरहेको जस्तो अहिले होइन। यसै गरी चाहिँ त्यस कारणले आज नेपाली रेडियो नेटवर्कको स्थापना कालदेखि संस्थापक अध्यक्ष भएर लगातार नेपाली रेडियो नेटवर्कलाई आज यो स्थानमा पुर्याउन र नेपाली पत्रकारितामा नयाँ मानक, नयाँ चाहिँ व्यक्तित्वको रूपमा चाहिँ स्थापित ऋषि धमलालाई आज हामी सबैको तर्फबाट, खास गरेर नेपाली रेडियो नेटवर्क परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बिहान सुनेँ मैले बजाउँदै।
यो सक्रियता, यो चाहिँ लगाव, यो चाहिँ क्रियाशीलता होइन, यो सिर्जना हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र चाहिँ दोहोरो दाइले केही शब्दमा शुभकामना दिनुहुन्छ र चाहिँ टिका लगाएर टिका लगाइदियो।
गीत र सङ्गीतको धनी।
बोल्ने कुरा तपाईँले सकिसक्नु भएको छ।
टिका पहिले के हो?
ए पहिला त्यो होला, पहिला
ल ह्याप्पी बर्थडे सन्तोषजी।
के हो? ऋषि धमला सर धमला चला चलाइ हुनुहुन्छ।
अब झन् भाइरल होस्,
अब भएन भने त कमलालाई समेत लगाएर हमला चलाउनु। अब हजुरको अभिभावकत्व यो रेडियोले पाइराखेको छ, सधैँ पाइराखोस् यसरी नै चाहिँ नेपाली रेडियो नेटवर्क।
अझ धेरै माया गर्नु ल।
नाम संसारैभर छ होइन, अझै अगाडि बढ्नु, यस्तै रहिरहोस्।
पत्रकारितालाई चिर्दै सक्रिय पत्रकारिता जन्मेको दिन सक्रियता के हो भने
मैले लाउनु, मैले लगाइदिएँ।
ऋषि दाईसँगै गएर न्युज टाइम भएको आफ्नो
100 वर्ष हामी यसै गरी मनाउन पाइयोस् लाग्छ।
56 भइसक्यो।
ल
मलाई चाहिँ 100 कति दिनुभएको थिएन,
लगाइदिउँ न ल।
120। यो खटाइले त बाँच्छ होला जस्तो लाग्छ।
होइन, अब रेडियो नेटवर्क पनि भाइरल होस्।
जन्मदिनको भोलि
57 भइसक्यो।
आज संयुक्त
हामी धेरैजना
आज संयुक्त केही हुँदैन।
अबे रातो टिका लगाउने ठिकै भयो।
टिका रातो हो के राघवजी हाम्रो।
हुन्छ कि नयाँ नयाँ
ह्याप्पी बर्थडे
How sweet.
Happy birthday सबैले ताली बजाउनु।
लगाइदिनुपर्छ कि कहाँ?
कार्यक्रम।
ए गालामा
टाठो देखेर म
सर आउँदा त ढिलो भयो।
हाम्रो केक